पैसाको चलखेल हुन्छ, त्यहाँ भ्रष्टाचार हुन्छ। जहाँ धेरै दिदीबहिनीहरू हुनुहुन्छ त्यहाँ सत्कार हुन्छ। हामी त्यस्तो देशमा जन्मेका छौँ जहाँ एक्लै दिदीबहिनी हुन्छ त्यहाँ बलात्कार हुन्छ। यहाँ जोरदार ताली बज्ने डायलगको यो हुन त आजभोलि यसमा ताली बज्दैन, बलात्कार भयो नि होस्, चोरी भयो नि होस्, डकैती भयो नि होस्, म जोगिन पाए हुँदैन। हाम्रो समाज त्यस्तो छ। मैले भनिहालेँ, अलि पछाडि पछाडि रहनु भने नजिक नजिक आउनुहोस्, एकदमै रमाइलो गरिरहौँ। अघिदेखि मन्जु दिदीले मलाई अत्यन्तै सम्मान व्यक्त गर्दै म दिदीप्रति सधैँभरि नमन गर्न चाहन्छु। दिदीले हामीलाई सिकाउँदै सिकाउँदै यहाँसम्म ल्याउनु भयो, धेरै धेरै बयान गर्नुभयो। दिदीप्रति हृदयदेखि सम्मान व्यक्त गर्दै दिदीलाई अग्रभागमा आउन अनुरोध गर्छु। एकचोटि दिदीको लागि ताली बजाइदिनु होला, सबैजनाले ताली बजाइदिनु होला। दिदीले अघि भन्नुभयो, भाइ त पहिल्यै जन्मेको भए तँलाई कति पछुतो हुन्थ्यो होला, अहिले ढिलो जन्मिस् त्यही भएर तँलाई पछुतो छ भन्नुभएको छ। यदि म पहिल्यै जन्मेको भए दिदीलाई के गर्थेँ? यो डाइलगमा हो, मिल्यो भने ताली बजाइदिनु होला। यदि दिदी म तपाईँसँग पहिल्यै जन्मेको भए दुनियाँले जे भन्नुहोस् तपाईँको र हाम्रो सम्बन्धलाई मैले सिधा गराइदिन्थेँ। यदि दिदी तपाईँसँग म पहिल्यै जन्मेको भए दुनियाँले जे भन्नुहोस् तपाईँको र मेरो सम्बन्ध सिधा बनाइदिन्थे। एकचोटि अङ्गालोमा यहाँ हात हाल्नुहोस् त दिदी, एकचोटि यहाँ अङ्गालोमा हात हाल्नुहोस्, तमघासका केटा सबैलाई फिदा गराइदिन्थे। एकचोटि अझै छन् दिदी मेन कुरो त, एकचोटि अङ्गालोमा हात हाल्नुहोस्, तमघासका केटा सबैलाई फिदा गराइदिन्थे। म ढिलो जन्मेर बडो पछुता छु दिदी, तपाईँसँग जन्मेको भए सिन्दुर लगाइदिन्थे, एकचोटि गुल्मीमा सार्वजनिक बिदा गराइदिन्थे। दिदी केही भन्दै हुनुहुन्थ्यो?
त्यस्तो केही होइन, वा वा भन्नु मात्रै खोजेको। म पनि त त्यति बेलाको तिमी सहयात्री हुन्थ्यौ भने, म पनि त त्यति बेलाको तिमी मेरो सहयात्री हुन्थ्यौ भने तिमीलाई हेरी हेरी रातौँ दिन टोलाइदिन्थे। त्यति बेलाको सहयात्री बन्थ्यौ भने तिमी, म तिमीलाई हेरी हेरी रातौँ दिन टोलाइदिन्थे। त्यति मात्रै कहाँ हो र उज्जवल, त्यति बेला तिम्रो र मेरो बिहे भएर तिमीले मलाई सिन्दुर लगाइदिन्थ्यौ भने म तिमीलाई राजा भन्दै बोलाइदिन्थेँ। Thank you.
मेरो दिदी न गोरी रहेछ, एकचोटि जोरदार ताली बजाइदिनुहोस् है वावामा। मेरी दिदी न गोरी रहेछ न धेरै काली रहेछ, मेरी दिदी न धेरै गोरी रहेछ न धेरै काली रहेछ, सबै शरीर ढाकेको छ दिदी, मैले सिन्दुर लगाइदिएको भए सिक्री लाउने जग्गा खाली रहेछ। रमाइलो भइरहेछ हो, एकचोटि रमाइलो भयो। दिदीप्रति एकदमै सम्मान भाव, हृदयदेखि धन्यवाद। एकदमै रमाइलो भइरहेछ भने जोरदार ताली बजाइदिनुहोस्। म प्रसिद्धलाई अझ आग्रह गर्न चाहन्छु। Thank you so much. नबजाउने जति हुनुहुन्छ मैले तिमीहरूको के ऋण खाइदिएको छु र ताली बजाइदिएको छैन? कमसेकम तपाईँको केही जान्न ताली त बजाइदिनुहोस् सँग। किनभने मैले आमाहरूलाई देखिरहँदाखेरि एउटा केटो आएर के के भनेर गयो, हाम्रा कुरा गरेनन् भन्नु होला। आज यहाँ पशुपति शर्मा आउनुहुन्छ होला, जहाँसम्म आउने कुरा पनि थियो। पशुपति शर्माले एउटा गीत गाउनुभयो, सबैजनाले एकदमै मन पराउनु भयो। मेरो माया बसेको गाउँमा, अघि टडङ न टुडुङ थियो, अहिले छैन फेरि। यो सस्तो सस्तो होइन कि के हो यो? मेरो माया बसेको गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा, मेरो माया बसेको गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँ, बत्ती बाल्न पर्दैन त्यो ठाउँमा। यति राम्रो गीत गाउँदाखेरि नि ताली नबजाउनेको त हे भगवान, तिनका हातमा सबैको लुतो आएर चिलाइराख्नु परोस्। ताली बजाउँदा के सिद्धिन्छ? यति राम्रो गीत बजारमा आयो हेर्नुहोस्, अत्यन्तै सर्वाधिक चल्यो। अनि मैले पशुपति दाईलाई भने, दाई यति राम्रो गीतको सिर्जना कसरी गर्नुभयो, बडो मिठो रहेछ गीत भनेको। पशुपति दाईले उत्तर दिनु भएन। त्यसको 2-3 महिनामा म गाउँ गएँ, गाउँमा सानदाईको छोराको विवाह थियो, मलाई पनि जन्तको निम्ता थियो। सबैजना जन्त गए, मलाई आमाले त जन्त नजाई, कान्छी आमाले त यहाँ मादल बजाउन पर्छ भन्नुभयो। जिउती खेल्ने रहेछन् हेर्नुहोस्। अब उतिखेर मादल बजाउने कहाँ आँखालाई बाँधिदिएको थियो र आँखा बाँधिदिएर मादल बजायो हेर्नुहोस्। अनि त्यहाँ एउटा बुढी आमाले गीत गाउनु भएको थियो, हे हाम्रो छोरो पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा, हाम्रो छोरो पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो, हाम्रो छोरो पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँ। जन्तीले झुन्डाउँदै लेलान काठको दराज देलान केही नदेलान, जन्तीले झुन्डाउँदै लेलान।
त चिनी र चियापत्ती कमाको श्रीमती जति, आमालाई त चिनी र चियापत्ती, हाम्रो छोरो पुगेको ठाउँमा बत्ती बाला पर्दैन त्यो, हाम्रो छोरो पुगेको गाउँ बत्ती बाला पर्दैन त्यो ठाउँमा। त्यही रतौरी गीतलाई पशुपतिले चोरेर यता हाम्रो छोरो पुगेको ठाउँमा उता लगाएर फेरेर मेरी माया बसेको गाउँमा बत्ती बाला पर्दैन त्यो ठाउँ। मा कसम, गीत पनि कति चोरेको यार। हजुर आमाका गीत, आमाका गीत हेर्नुहोस् यस्तो भइसक्यो। अत्यन्तै राम्रो गीत, राम्रो सिर्जनाको लागि मैले भनेको के भने गीत उत्पादन गर्दा, गीत बनाउँदाखेरि यही भाग भेगमा, यही गुल्मीमा, यही स्याङ्जामा, यही हरेखाँचीमा, यही मुस्कोटमा, यही अङलुङमा गाइने गानालाई टिपेर बनाऊँ। कति आनन्द थियो, कति रमाइलो थियो। यस्तो गानाको लागि एकदम जोरदार ताली बजाइदिनुहोस्। आजभोलि त त्यस्तो गाना आउँदैन, हेर्नुहोस् फरक आउँछ। अहिले पहिलासम्म एउटा गीत आएको थियो, हे ला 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 आएको थियो। अस्ति भर्खर त ल हेर्नुहोस्, प्रकाश सपोता पिर्तिहालेको सर्च गर्नुहोस्, पहिला ला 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 थियो, अहिले अब गीत हिजो मात्रै हालेको त्यही गीत ट्रेन्डिङमा छ फेरि, एक नम्बर ट्रेन्डिङमा। ल हेर्नुहोस्, आयो तेरो सर बाटो खाली गर, अब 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 गीत पनि अब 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 त मैले एउटा गीत निकाल्छु, हुलुलु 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 गीत चल्ने रहेछ, ट्रेन्डिङमा आउनु रहेछ। पहिला पहिला गाएका मन्जु दिदीले गाएका गीत, पुराना पुराना सन्जु दाईले गाएका गीत, हाम्रो खुम दाईले गाएका गीत, तिनीहरू गीत कहाँ गए? बद्री बङ्गेनीले गाएका गीत, पानको पात, त्यस्तो राम्रो गीतहरू कहाँ गए? आज मैले त्यस्ता गीत आयो, सानो सानो चिचिको हातमा चुरा लाउँदा, धुरु धुरु रुने कस्तो जन्तीले आउँदा, या या या, त्यसका बाउको या या। त्यसलाई त हाम्रा घरतिर लगेर कोदालो साटेर बारीमा लगेर यो गीत गाउन लगाइदिनुपर्छ, या या या। त्यहाँ आमालाई ट्याक्क अगाडि लगेर तोरी छर्न लगाइदिइहाल्ने गीत। पुराना गीतलाई पनि संरक्षण गरौँ। अब सबै त्यस्तै छ हेर्नुहोस्। अब यो टिकटक भन्ने आयो हेर्नुहोस्। ए आमामामामा, टिकटकमा त मलाई लाग्छ नेपालका त्यहाँ 3 करोड जनता मध्ये 2 करोड कलाकार छन् हेर्नुहोस्। जे गरे पनि भएछ, जस्तो गरे पनि भएछ। बुढा बुढा आमाहरू पनि जे गरे पनि भएछ। टिकटकलाई पनि एकदमै सम्मान तरिकाले युज गरौँ, किनभने त्यसबाट धेरै कलाकारहरू जन्मेका छन्। फेसबुकलाई राम्रो तरिकाले युज गरौँ, त्यसबाट धेरै सामाजिक कुराहरू थाहा पाउन सकिएको छ। हरेक कुरालाई राम्रोसँग गरौँ। मैले देखिरहेको छु, बुझिरहेको छु, तपाईँहरू नाच्न पनि खोजिरहनु भएको छ। मैले एकदमै हृदयदेखि नै सम्मान भाव व्यक्त गर्दै अगाडि आमाहरूलाई त्यही ठाउँबाट उठ्न आग्रह गर्दै, स्टेजमा रहनुहुने सम्पूर्ण कलाकारलाई नमनसहित अगाडि आउन आग्रह गर्दै, यसै वर्ष गएको वर्षमा मैले सिर्जना गर्न पाएको एउटा झ्याउरे गीत पुतली भन्ने गीत छ। त्यो पुतली गीत बजाइदिनुहोस्, तपाईँ सबैजना नाच्नुपर्छ। आरू सबैजना है। अघि यहाँ नाच्ने दुई तिनवटा त चाँड खाने कहाँ जानुभयो यार?